हेलो, नमस्ते।
हाम्रो विकेन्ड गफमा यो नयाँ एपिसोडका साथ फेरि उपस्थित भएका छौँ। हाम्रो अघिल्लो चारवटा भिडियोहरू हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिँदै जानुहोला। अनि के छ त आजको?
मलाई के खुसी लागिरहेछ भने नि, हाम्रो हेर्दा हेर्दै चार एपिसोड गइसक्यो भनेपछि एक महिना बितिसक्यो है यो हामीले स्टार्ट गरेको। पहिला मलाई कसरी गर्ने के गर्ने भन्ने लागिरहेको थियो, तर अहिले मलाई पनि आफूलाई पनि यसो बोल्दाखेरि क्यामेराको अगाडि अलिकति नर्भस कम भएको, अझै पनि नर्भस त छ तर अलिक नर्भस कम भएको जस्तो नै फिल भइरहेछ, रमाइलो लागिरहेछ। यसै गरी हामीलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। त्यही नै हो। अब आज हाम्रो पाँचौँ एपिसोड पनि लिएर आएका छौँ। यसमा चाहिँ आज हामीले के को विषयमा गफ गर्छौँ?
आज चाहिँ हामी एउटा कम्युनिकेसन भनेको एकअर्काको बिचमा संवाद चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने विषयमा हामी दुईजनाको विषयमा यो हप्ताभरि नै यो कुरा भइरहेको थियो। अनि हामी यो कम्युनिकेसन भनेको कति इम्पोर्टेन्ट छ है, र यो कम्युनिकेसनको बारेमा एउटा भिडियो बनाउन भन्ने उनको सजेसन हो। अनि ल ठिक छ नि त भन्ने हिसाबले हामीले कम्युनिकेसनलाई नै एउटा टपिक बनाएर चाहिँ आजको विषय बनाएका छौँ। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि हामीले यसमा अब कम्युनिकेसन भनेको एक त एकदम भास्ट विषय हो होइन। अनि भास्ट विषय भए पनि अब हामीले नर्मल हामी कस्तो कुरा गर्छौँ एउटा आम जीवनमा यो हामीले उठाएका शब्दहरू चाहिँ कतिको प्रभावकारी र रिलेटेबल हुन्छ त्यो कुरालाई बढी फोकस गरेका छौँ। हाम्रो चाहिँ एउटा घरभित्र, एउटा परिवारभित्रलाई चाहिँ हाम्रो यो परिवार हामीले जहिले पनि भन्ने गरेका छौँ साथीहरू, व्यक्तिबाट घर बन्छ, घरबाट समाज, समाजबाट देश। त्यही भएर हाम्रो फोकस चाहिँ सिर्फ एउटा घरभित्र, एउटा परिवारभित्र फोकस हो हाम्रो होइन। त्यही भएर हामीले चाहिँ परिवारलाई चाहिँ कसरी हेल्दी, ह्याप्पी बनाउने र सम्बन्धहरू कसरी सुदृढ बनाएर हाम्रो सम्बन्ध बढ्दै बढ्दै गएर एउटा देशको अन्तर्राष्ट्रिय जगतसम्म त्यो सम्बन्ध राम्रो हुन्छ, त्यसको लागि सबभन्दा ठुलो कुरा चाहिँ कम्युनिकेसन हो होइन। अनि कम्युनिकेसनमा धेरै की पोइन्टहरू होलान्, तर आज हामीले छलफल गर्ने विषयमा हाम्रो मनमा अहिले तत्काल आएका कुराहरू हामी छलफल गर्छौँ
है। कम्युनिकेसन मैले यसो उ गर्दाखेरि नि कम्युनिकेसन चाहिँ एकदमै ठुलो कीको रूपमा रहन्छ क्या, कुनै पनि सम्बन्ध होस् होइन, जस्तो अब हस्बेन्ड वाइफकै सम्बन्ध होस् होइन, त्यसमा पनि कम्युनिकेसनको धेरै नै ठुलो इफेक्ट हुन्छ नि त। अनि अर्को भनेको छोराछोरी र बाबुआमा बिचको कम्युनिकेसन पनि, साथीभाइहरूसँगको कम्युनिकेसन पनि, त्यस्तै परिवारका अन्य सदस्यहरू बिच हुने कम्युनिकेसनले पनि धेरै नै प्रभाव पारेको हुन्छ। किनभने जबसम्म कम्युनिकेसन हुँदैन तबसम्म हामीले एक अर्काको भावना होइन, अनि एक अर्काको विचारलाई हामी बुझ्न सक्दैनौँ नि त होइन, सक्दैनौँ। अब त्यसमा तपाईँलाई एउटा चाहिँ यो कम्युनिकेसनको यो चाहिँ पोइन्टलाई चाहिँ भन्नुपर्छ भन्ने चाहिँ तपाईँको विचारमा चाहिँ के आउँछ?
सबैभन्दा ठुलो कुरा कम्युनिकेसन एउटा यस्तो रामबाण हो जसबाट धेरै कुराहरूको समाधान हुन सक्छ। र सिम्पल कुरा एउटा परिवारभित्र अथवा एउटा साथीभाइ बिचमा चाहिँ कम्युनिकेसन हुँदा र नहुँदा चाहिँ हुँदाखेरि कस्ता कस्ता मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ दूर हुन्छन् होइन। अब जस्तै संवादहीनता भन्छौँ नि हामी, संवाद कम्युनिकेसन भनेको एउटा संवाद हो नि त। अनि संवाद गर्दाखेरि चाहिँ उसको मनमा भएका नेगेटिभिटी यदि रहेछन् भने एकअर्काको बिचमा संवाद हुँदाखेरि चाहिँ त्यो नेगेटिभिटीहरू चाहिँ दूर हुन्छन्। यदि त्यो नेगेटिभिटी साँच्चै यथार्थै रहेछ भने पनि कम्युनिकेसन गरिसकेपछि त्यसलाई स्लो डाउन, न्यारो डाउन गरेर एउटा नयाँ वे आउट निकाल्न सकिन्छ।
जस्तो कम्युनिकेसन गर्दाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङ कम हुन्छ भन्नुभयो, त्यो सही हो क्या। किनभने तपाईँ एउटा व्यक्ति या भनौँ न म एउटा व्यक्ति है, हामी दुईटा फरक मान्छे हो नि त। त्यसो भएको कारणले गर्दा तपाईँले मलाई लिने पर्सेप्सन र मैले तपाईँलाई लिने पर्सेप्सन पनि त फरक हुन्छ नि त। त्यसै गरी भन्न खोजिएको चाहिँ अब जस्तो परिवारका पनि अरू सदस्यहरूमा पनि उसले सोच्ने तरिका र मैले सोच्ने तरिका पनि त फरक हुन्छ नि त होइन, दुईटा भिन्न व्यक्ति भएको भएर। अनि त्यहाँ कहीँ न कहीँ केही न केही कन्फ्लिक्टहरू या मिसअन्डरस्ट्यान्डिङहरू भइरहेको हुन्छ नि त। अनि यदि त्यसलाई चाहिँ नबोल्ने हो या नभन्ने हो, होइन कुराकानी छलफल नगर्ने हो भने त त्यो त बढ्दै नै जान्छ नि त होइन। त्यही भएको भएर मलाई चाहिँ कम्युनिकेसन चाहिँ गर्नुपर्छ होइन। अब कतिको एउटा नेचर हुन्छ, जस्तो मेरो पनि एउटा कस्तो नेचर छ भने म पनि हत्तपत्त कुराहरू प्रष्ट रूपमा राख्नलाई सक्दिनँ कि।
है। अनि तर अब बिस्तारै सिक्दैछु भनौँ न, अनि सिक्दैछु, त्यसले चाहिँ कति हदसम्म मलाई हेल्प पनि गरेको छ नि त। त्यो भएको कारणले कम्युनिकेसनले चाहिँ मिसअन्डरस्ट्यान्डिङहरूलाई अनि कन्फ्लिक्टहरूलाई चाहिँ दूर गर्छ जस्तो चाहिँ मैले फिल गरिरहेको छु क्या।
अनि अर्को कुरा के हुन्छ भने यदि मेरो मनमा केही कुरा चलिरहेछ अथवा म कुनै समस्याबाट ग्रसित छु अथवा मलाई केही समस्या परिरहेछ भने मैले त्यो परिवारभित्र अथवा साथीभाइभित्र राखेँ भने त्यो समस्या रिजल्भ पनि त हुन्छ नि त, होइन? अनि अथवा रिजल्भ नभए पनि वे आउट त एउटा निस्किन्छ नि त, होइन? त्यही भएर कम्युनिकेसन कति इम्पोर्टेन्ट छ भन्ने कुरा एउटा कुरा हो। अर्को कुरा चाहिँ एकअर्का बिचमा बढेका जुन नकारात्मक व्यवहार, विचार या सम्बन्धहरू चाहिँ एउटा ट्रस्टमा बदलिन सक्छ, एउटा नयाँ एनर्जी उत्पन्न हुन सक्छ, अथवा मेरो पनि सपोर्टमा कोही छ है, कोही आयो है भन्ने खालको एउटा ऊ हुनसक्छ। जस्तै इक्जाम्पल चाहिँ बुवा आमा अलिकति आफ्नो समस्या आफै समाधान गर्न खोज्छु अथवा सक्छु भन्ने त्यो कन्फिडेन्ट अथवा ओभर कन्फिडेन्टले गर्दा आफ्नो छोराछोरीलाई त्यो सेयर नगर्ने, अथवा कतिपय घर चाहिँ मेल डोमिनेटेड सोसाइटी हुने हुनाले चाहिँ श्रीमानले पनि आफ्नो श्रीमतीलाई सम्म पनि कतिपय कुराहरू कम्युनिकेट नगर्ने, गर्दाखेरि त्यो समस्या धेरै ठुलो भइसकेको हुन्छ र परिवारको सम्म सपोर्ट पाइँदैन, एउटा कुरा। दोस्रो कुरा, साथीभाइ एकदम मिल्या हुन्छ, अरू बेलामा हाँस्या खुसी भइरहेको हुन्छ, तर जुन एउटा कुनै समस्या आयो अथवा केही भयो भने त्यो कम्युनिकेसन नगर्ने। अनि अर्को कुरा चाहिँ मैले कतिपय साथीभाइमा चाहिँ के देखेँ भने रमाइलो कुरा, हाँसी मजाकका कुरा चाहिँ गर्ने होइन, तर कतिपय कुरा सिरियस कुरा पनि त हुन्छ नि त। सधैँभरि लाइफ त रमाइलो रमाइलो पनि हुँदैन र सधैँभरि सिरियसली लिनु पनि हुँदैन होइन। त्यही भएर लाइफलाई चाहिँ एउटा ब्यालेन्स वेमा चलाउनु पऱ्यो नि त। लाइफ भनेको तितो र मिठो अथवा घाम र छाया अथवा राम्रो नराम्रोको एउटा कम्बिनेसन हो नि त। अनि त्यो साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँमा सधैँ हाँसी मजाक छ भने तपाईँको भित्र पनि केही पीडा छ, यदि त्यो छ भने मिल्ने साथीहरूलाई सबैलाई सुनाउँदै हिँड्नु जरुरी छैन, तर एक दुईजना जो कोही मिल्ने छ तिनीहरूसँग चाहिँ सेयर गर्नुहोस्, ओपन हुनुहोस्। एउटा कुरा पक्कै पनि अर्कोलाई चाहिँ खिसीटिउरी गर्ने, होच्याउने, त्यो उसले समस्या सुनायो भन्नेमा होइन कि यो समस्याको समाधान उसले विश्वासका साथ सुनाएको हुन्छ, त्यो कुरालाई चाहिँ कसरी रिजल्भ गरिदिने अथवा मैले के सहयोग अथवा सल्लाह दिन सक्छु भन्ने खालको कुराहरू जरुरी छ होइन। अनि त्यसले गर्दा चाहिँ तिमीले भने जस्तो चाहिँ यति धेरै कन्फिडेन्ट आउँछ कि अल्टिमेटली समाज भनेको, देश भनेको त एउटा टिम हो नि त। अनि टिम नभइकन त कुनै पनि ऊ हुँदैन, समस्या समाधान हुँदैन। भनेपछि त्यो कम्युनिकेसन भनेको पनि एउटा व्यक्तिमा मात्रै हुँदैन, विभिन्न व्यक्तिहरूमा हुन्छ। र कहिलेकाहीँ एउटा कुरा कम्युनिकेसन भन्छ, आफूले आफूसँग पनि कम्युनिकेसन एउटा इम्पोर्टेन्ट कुरा है। अनि कस्तो हुन्छ भने मैले मसँग कम्युनिकेसन गरेँ भने I'm in the right track or not भन्ने खालको पनि त एउटा कम्युनिकेसन हो नि त। त्यही भएर सधैँभरि सकारात्मक सोच र कम्युनिकेसनको चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ। हामीले भनेका कुराहरू एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ रिजल्भ हुन्छ, कन्फिडेन्ट बढ्छ, सम्बन्धहरूमा सुधार आउँछ, जस्तो सुकै घटनाको पनि एउटा समाधान निस्किन्छ अथवा वे आउट केही न अर्को स्टेप के हुन सक्छ
समाधान निस्किन्छ होइन, त्यस्तो नि हुन सक्छ। अनि अर्को भनेको अब कोही भनौँ न, कोही अलिकति एक्स्ट्रोभर्ट हुन्छ होइन, कोही अलिकति इन्ट्रोभर्ट हुन्छ नि त। इन्ट्रोभर्ट मान्छेले चाहिँ अब आफ्नो कुराहरू खुलस्त रूपमा राख्न सक्दैन नि त, अब परिवारमै होस् होइन, अब साथीभाइहरूकै बिचमा होस् होइन, त्यो कुरामा। तर जो अलिकति बोल्न सक्ने, जो अलिकति एक्स्ट्रोभर्ट टाइपको मान्छेहरू हुन्छ, ए यो मेरो फ्यामिलीमा चाहिँ यस्तो अलिकति इन्ट्रोभर्ट मान्छेहरू छ है, उसलाई पनि केही कम्युनिकेसनको आवश्यकता परिरहेछ कि, उसको पनि मनमा केही छ कि होइन भन्ने कुरालाई चाहिँ परिवारले पनि क्या, परिवारले पनि के छ त, किनभने परिवारको सदस्यहरूमा उसको स्वभाव कस्तो छ भन्ने कुरा त थाहा भएको हुन्छ नि त। त्यो भएको कारणले यदि त्यो ऊ साई नेचरको छ, ऊ अलिकति इन्ट्रोभर्ट छ, उसले आफ्नो कुराहरू खुलस्त रूपमा राख्न सक्दैन भने पनि एउटा साथ होइन, एउटा सपोर्ट गर्दै कुराकानी छलफल चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या।
र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्छु भने सबै कुरा राम्रै हुन्छ भन्ने जरुरी छैन होइन। त्यो मेरो कुराले उसले नेगेटिभ लिन्छ कि, यो मेरो कुराले उसले मलाई उल्टै खिसीटिउरी गर्छ कि, अथवा उसले मलाई नै अझ उल्टै बुलिङ गर्छ कि भन्ने सोचले नभनिरहेको हुनसक्छ। तर यदि सुन्ने व्यक्तिले चाहिँ त्यति रेस्पेक्ट चाहिँ दिनुपर्छ कि उसलाई पनि होइन, म यो तिम्रो एउटा गोप्यताको कुरा छ भने म भित्रै राख्छु, यदि मैले केही गर्न सक्छु भने त्यो समाधानको लागि हेल्प गर्छु, त्यो चाहिँ कन्फिडेन्ट चाहिँ दिनुपर्छ, चाहे साथीभाइ होस् चाहे घरको परिवार नै किन नहोस्। र त्यति भन्दै आजको हाम्रो यो कम्युनिकेसन सम्बन्धी एउटा सानो छलफल कस्तो लाग्यो, तपाईँहरूले पनि केही पोइन्टहरू
गरिदिनु होला होइन, अब
सल्लाह सुझाव दिनु होला। हाम्रो अघिल्लो भिडियोहरूका पोइन्टहरूमा पनि साथीभाइको कमेन्ट
कमेन्ट आएको छ है, कस्तो रमाइलो लागेको छ है, खुसी लागेको छ।
खुसी लाग्यो। हामी सबै कुरा जानेर गरेकै होइन,
होइन, यो त हाम्रो नितान्त हामी क्यामेरा पछाडि यस्ता विषयहरूमा हामी एउटा हस्बेन्ड वाइफ भए पनि साथीको हिसाबमा चाहिँ यस्ता कुराहरू हामी छलफल गरिरहेका नै हुन्थ्यौँ। अब त्यो चाहिँ अहिले क्यामेरा अगाडि भइरहेको छ, त्यति मात्र हो। हामीले कुनै जानेर एकदम ज्ञाता भएर त्यो विषयमा बोलेको चाहिँ होइन। आफैलाई मनमा लागेका कुराहरू जुन क्यामेरा पछाडि हुन्थे भने अहिले क्यामेरा अगाडि चाहिँ यसो त्योबाट चाहिँ अरूहरूले पनि यसो केही कुराहरू हामीले पनि हेर्ने दर्शक श्रोताहरूबाट केही कुरा फिडब्याक पाएर केही आफूमा सुधार गर्न सकिन्छ कि, या हामीले पनि केही कुरा भन्दा अरू त्यस्तै व्यक्तिहरूलाई एउटा इन्सपायर हुने कुराहरू हुन्छ कि भन्ने कुराले नै गरिरहेछौँ। त्यही भएर हामीलाई पनि रमाइलो लागिरहेछ। यो हाम्रो आफ्नै भए पनि होइन, विकेन्डको हामी आफैलाई नै रमाइलो लागिरहेछ। विशेष चाहिँ मलाई रमाइलो लागिरहेछ कि होइन, त्यस्तो छ। जस हाँसी मजाकमै सुरु गर्दा गर्दै पनि आज 4वटा एपिसोड सकेर पाँचौँमा पनि आइसकेका छौँ। यस्तै गरी नै समसामयिक विषयमा हामी फेरि पनि बोल्दै नै जान्छौँ। त्यही नै हो होइन। अनि अब हामीले सधैँ गफ मात्र गरिरहेको हुन्छौँ होइन, है यताउता नै गरिरहेको हुन्छौँ। तर मलाई अस्तिको हप्ता चाहिँ अब तपाईँलाई मैले ऱ्यापिड फायर भनेर क्वेसनहरू सोधेँ, त्यो क्वेसनहरूलाई चाहिँ मन पराएर अरू साथीहरूले पनि होइन आफ्नो ऱ्यापिड फायरका एन्सरहरू दिनुभएको थियो नि त हामीलाई म्यासेज गरेर होइन, त्यसो गरेर गर्नुभएको थियो। अब योपालि चाहिँ अब हामी एउटा रमाइलो सबैलाई यसो रमाइलो हुने खालको एउटा केही गेम जस्तो केही मैले एउटा आइडिया ल्याएको छु क्या होइन। आज नि मलाई के अरे के यसो रमाइलो गर्न मन लाग्यो होइन, अनि हामी एउटा गेम खेलौँ न है, अलि रमाइलो हुने।
के गेम हो?
मैले के अरे एउटा गेम डिस्कभर गरेको छु होइन। अनि यसमा चाहिँ कतिवटा भने 5-6वटा चिटहरू छ होइन, अक्षरहरूको चिटहरू छ। अनि त्यसमा चाहिँ तपाईँको त्यो टिपेर म सोध्छु तपाईँलाई, त्यसमा चाहिँ 3 थरी त्यो अक्षरबाट चाहिँ एउटा खानाको नाम, एउटा के अरे नाना भनेको लाउने लुगाको बारेमा र अनि गाना गीतको बारेमा क्या, त्यो तिनटालाई इलाबोरेट गर्नु पर्यो क्या, त्यो जुन शब्द आउँछ त्यसलाई।
भनेपछि त यो त खाना, नाना र गाना
हो। ल सुरु गरौँ।
भनेपछि त्यहाँ एउटा अक्षर छ, त्यो अक्षर टिप्ने
अनि म सोध्छु तपाईँलाई,
अनि त्यो अक्षर जे आउँछ त्यसबाट चाहिँ आउने खाना, नाना र गाना
भन्नु पर्यो। एउटा तपाईँले अनि अर्को तपाईँले मलाई सोध्ने है, त्यसरी।
ल, रमाइलो पो होला।
ल म टिपेँ है त। ह
ह भनेपछि हबाट हलुवा खाना भएन?
खाना हलुवा, त्यो पनि ठिक छ
है, ठ्याक्कै हाल हलुवा। अनि हबाट नाना के हुन्छ त भने, हबाट नाना के हुन्छ भन्ने, ए हबाट के हुन्छ नाना, नाना कपडा, हबाट हाफ प्यान्ट, हबाट हाफ प्यान्ट, अनि हबाट गाना है, ठ्याक्कै अरू बेला कति धेरै आइरहेको हुन्छ।
तपाईँ त गीत गाइरहनुहुन्छ त।
ए पुरानो मलाई एउटा गीत याद है, हरियो डाँडा माथि हल जोत्ने साथी हमाले तारे हो।
तपाईँले त राम्रो खेल्नुभयो। अब ला मेरो पो के आउँछ त? ल
मेरो पालो होइन,
अलिक सजिलो, मलाई चाहिँ आउँदैन।
म त घोलेर गर्छु कुन जुन चाहिँ।
Oh my God.
यो आएन के हो? अ
अ आयो है। अबाट अब के भन्नु, अबाट के अरे खाना पहिला, आलु, आलु पनि त होइन, अबाट आलु भयो नि त होइन।
आलु, आलु
अनि त्यसपछि के भन्नु पर्यो अरे?
अबाट खाना भयो नाना।
अब नाना, ला अबाट नाना के हुन्छ? अबाट अनारकली कुर्ता।
कुर्ता अनारकली।
अब कुर्ता मात्र भन्नलाई के हो, अबाट अनारकली कुर्ता ल है।
ठिक छ।
अनि त्यसपछि गाना रे, ला गाना त मलाई आउँदैन त गीत गाउन त। अबाट भएन भने तपाईँ मलाई उ गरिदिनु न।
होइन, आफै भन्नुपर्छ, नत्र त पनिसमेन्ट दिनु मैले कहाँ पाउँछु त।
अबाट आएन हौ मलाई त, के
कस्तो धेरै धेरै फेमस गीतहरू छ, कति राम्रो राम्रो गीतहरू छ।
के छ हौ, के छ, के छ, के छ, के छ?
ल, गीत म गाइदिन्छु। नागै हो।
नागै।
ल, गीत म गाइदिन्छु, पनिसमेन्ट तिमीले गर्नुपर्छ है त।
पनिसमेन्ट के छ फेरि?
म भन्छु नि त।
ए ल ल ल, अबबाट के छ?
असारै महिनामा
पानी, यो त कति सुनेको गीत हो।
परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है
हेर न, आएको गीत चाहिँ यति लामो भयो भयो ल।
ल, अब पनिसमेन्ट होइन?
पनिसमेन्ट अहिले कि पछि?
होइन, अहिले नै, अब त इन्स्ट्यान्ट पो हुन्छ।
ल।
के दिउँ, के दिउँ, अब धेरै त्यो कडा पनिसमेन्ट छैन। बच्चा बेलामा केही कुरा नपाएर त बच्चाले रोएको जस्तो।
जसलाई एक्टिङको
ल, होइन, बच्चा, ल, बच्चाले रोएको जस्तो।
पर हाँस्ने भने त हुन्थ्यो नि।
है, हाँस्नु त।
अब कसो गरेर भयो, हेर्नु त, कसरी फसाइदिनु भयो। अब के गर्नु?
Oh my God. त्यो चाहिँ त्यो त ओभर एक्टिङ जस्तो भयो। ल, अब कसको पालो? ए।
अब तपाईँले टिपेर मलाई सोध्नु भयो, मेरो पालो, म टिप्छु, तपाईँलाई सोध्छु है। अलि अप्ठ्यारो नै आओस् क्या। ए, सजिलो आएछ न, नबाट है।
नबाट खाना, अब फलफुलको खाना त थाहा छ, नासपाती भयो होइन, अनि नरिवल भयो।
खाना भन्दाखेरि त्यो अर्को खाना कि फलफुल सलफुल जे पनि हुन्छ?
जे पनि हुन्छ, अब ठ्याक्कै अब इन्स्ट्यान्ट जे आयो त्यही होइन, न अरू।
नबाट खाना नासपाती, ल ठिक छ। अनि त्यसपछि नाना भन्नु त नबाट।
नबाट नाना, न न न न न। नेपाली टोपी।
आज लाएर फाइदा गर्नुभएछ त त्यसो।
नेपाली टोपी, होइन?
ठिक छ।
अनि गीत चाहिँ एउटा हिन्दी गीत आयो मलाई ठ्याक्कै ठ्याक्कै सोधे।
ल।
नाना करके प्यार है मेरे कर गई कर गई कर गई। अब यो चाहिँ पुरा आउँदैन, यति नै।
ए ल ल, ठिक छ।
अब मेरो
तपाईँको त, तपाईँले त ठ्याक ठ्याक आइरहेछ, मैले मात्र।
के हो यो? क क।
कबाट? कबाट, ए ल, कबाट खाना त आयो। कबाट काजु।
खाना।
अब जे पनि हुन्छ भन्नुभएको छ नि खाना, होइन? अनि कबाट लुगामा चाहिँ कुर्ता।
नाना।
अघि अनारकली कुर्ता, अहिले कुर्ता मात्र है। अनि त्यस पछाडि अर्को कबाट के गाउनु, गीत गाउनु पर्यो कबाट। कबाट कस्तो राम्रो राम्रो गीतहरू छ त हौ, भन्ने बेलामा चाहिँ आउँदैन। पहिला पहिला अन्ताक्षरी खेल्दा चाहिँ अलि ठ्याक्क ठ्याक्क आउँथ्यो होइन?
इन्स्ट्यान्ट।
इन्स्ट्यान्ट आउँथ्यो। अब अहिले अन्ताक्षरी नखेलेको पनि धेरै भइसक्यो। इन्स्ट्यान्ट कबाट के आउँछ हौ?
छिटो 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 छिटो।
ल, मलाई आयो है।
ल।
ल, एउटा छ नि, कुन मन्दिर के अरे, मलाई अब त्यो मैले भने होइन, त्यो टुक्का मलाई गीत गाउन आउँदैन, तपाईँ साथ दिनु त। कुन मन्दिरमा
लक्ष्मी प्रसाद देवकोटाले लेखेको कवितालाई रविन शर्माले वासुदेव फिल्मको लागि
गाउनुभएको छ। ल भन्नु, गीत गाइदिनु।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो। ल, यति नै हो। फेरि अहिले ए हेर्नेले पनि नहेर्ला नि फेरि। अब मेरो पालो।
अनि त के अरे, तपाईँले टिपेर मैले उ गरेँ, अब मैले टिपेर तपाईँलाई सोध्नु पर्यो नि त। अर्को आयो प है, प आएको छ। ल, पबाट भन्नुहोस् त, पबाट।
पबाट त अब हामीले दिनौँ खाने पाउरोटी।
ए, पाउरोटी।
अनि प प पबाट अब के, नाना होइन? पबाट त हामीले लाउने पाइन्ट।
पाइन्ट।
पाइन्ट होइन। अनि गीत चाहिँ यो ठ्याक्क त्यो उदित नारायण झाको फेमस गीत याद आयो क्या मलाई। उसको लाइफको फर्स्ट हिट गीत रे क्या त्यो, के अरे, पापा कहते हैं बड़ा नाम करेगा।
तपाईँलाई चाहिँ हिन्दी मात्र आइरहेको छ त नि।
जे आयो इन्स्ट्यान्ट।
ल भन्नु नि त।
बेटा हमारा, हाम्रो बाउले यही सोचिरह होला नि होइन, बेटा हमारा कुछ भी नहीं करेगा। अब कसो पालो?
तपाईँलाई पनिसमेन्ट दिउँ भनेको त तपाईँ सबै सबै भनिरहनु भएको छ।
आइरहेछ।
है, अब तपाईँको पालो।
ए, मेरो पालो।
योपालि चाहिँ मैले पनिसमेन्ट नखाए हुन्थ्यो।
त त।
त आएको छ है। तबाट, तबाट खाना, त तबाट खाना।
तँलाई एकदम मनपर्ने खाना पनि छ है, मैले ठ्याक्कै सम्झेको अब त।
ए, हिन्ट्स दिएको। त त त तबाट तामा।
तामाको।
ठ्याक्कै त्यही सम्झेँ, कस्तो मिले, मैले ठ्याक्कै त्यही सम्झेको थिएँ।
मलाई मनपर्ने भन्नुभयो, त्यही भएर तबाट तामा, तबाट अब तबाट नाना चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। तबाट के हुन्छ त? तकियाको।
Oh my God, त्यो पनि हो।
नाना त भएन, तर तबाट तकियाको खोल भयो, म पनिसमेन्ट खानु छैन क्या।
ल, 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 किनभने मलाई अघि तेरो रोको एक्टिङ मन परेन, त्यही भएर मलाई पनिसमेन्ट दिनु मन लागेन क्या।
ल, अब अर्को भनेको गाना है, तबाट।
गाना।
तबाट गाना के छ हौ? छेट। त।
गाना त धेरै होला नि तबाट त, होइन?
तबाट के छ हौ गाना तेरि?
छ त, छ छ छ छ छ, मैले एउटा सम्झेँ ल।
ऊ आउँथ्यो, मलाई नि हिन्दी आयो है।
ल, ल।
पहिला पहिला अन्ताक्षरीमा खुब खेल्ने। तमा त्यो भन्ने थियो नि एउटा, सुन्नुभएको छ तपाईँले?
तमा तमा लोगे।
ल ल, भन्नु ल, भन्दा तमा तमा लोगे तमा, त्यसपछि आउँदैन फेरि।
मलाई नै आउँदैन यो चाहिँ, ल।
यो चाहिँ अन्ताक्षरीमा अब तपाईँले टिप्नु, मैले भने, अब मैले टिप्छु तपाईँलाई है।
अब कसको पालो?
अब एउटा बाँकी रहेछ होइन। तपाईँलाई चाहिँ सजिलो आउँदो रहेछ कि सबाट ल।
कसरी सजिलो?
ल, सबाट है।
मलाई बच्चामा
सबाट खाना, खाना, खाना।
त्यही त, बच्चामा मलाई एउटा फल एकदम मन पर्थ्यो क्या, सरिफा भन्ने। अहिले यतातिर देखिँदैन होइन।
सरिफा।
त्यो एकदम मनपर्ने फल त स्मेल गेडा गेडा हुने,
भित्र भित्र त्यो कालो गेडा हुन्थ्यो, तर उ गरेर खाने गुलियो हुन्थ्यो।
त्यो एकदम गुलियो, साह्रै मनपर्ने सरिफा होइन।
सरिफा ल।
सबाट अर्को के? नाना।
नाना।
सबाट सर्ट।
त्यही त, तपाईँलाई कति सजिलो आउँछ।
अनि अर्को के?
गाना। सबाट नेपाली भन्नु है। मलाई आइसक्यो। अब मलाई आइसक्यो क्या, मलाई आइसक्यो। नेपाली नेपाली हिटै छ है ल।
सपना सपना मेरो हो सपना, मैले नै राखिदिए कसको नाम।
ल ठिक छ, अब लास्ट।
मेरो पालो?
सक्यो है। तपाईँलाई हेर, एउटा त तपाईँलाई उ गर्न दिनुहुन्थ्यो।
लास्ट रहेछ।
यो तपाईँलाई नै ल।
म होइन होइन।
होइन होइन, तपाईँलाई म एउटा
होइन, म ल।
मबाट खाना, मबाट खाना मकै।
Oh my God. मलाई एउटा ठ्याक्क म भनेर एउटा याद आएर क्या।
के?
मोमो।
ए अँ, मोमो पनि हुन्थ्यो है। ल, मबाट नाना चाहिँ, मबाट नाना के छ हौ?
मबाट त मैले अँ, त्यो पनि मैले चाहिँ के सम्झेँ थाहा छ?
म्याक्सी, म्याक्सी पनि हुन्छ है। म्याक्सी पनि हुन्छ। मबाट म्याक्सी।
माकल टोपी क्या।
तपाईँले चाहिँ ढाक कालो टोपी रे के टोपी। ल, अनि हेर त्यस पछाडि अब गाना मबाट। ल, यो चाहिँ आयो है मलाई गीत। ल, माथि माथि सैलुङ्गेमा डुलाउनेलाई।
हामी बच्चा हुँदाखेरि डान्सिङ प्रोग्रामहरूमा
यो धेरै होइन, अन्ताक्षरी खेल्दाखेरि चाहिँ प्राय यस्तै गीतहरू
प्राय माथि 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 भन्ने चाहिँ प्राय केटीहरूले हाम्रो स्कुलको
त्यो डान्स प्रोग्राममा गर्ने होइन।
ल, गाना के अरे
मान्छे रमाइलो भयो है, रमाइलो भयो है।
कस्तो लाग्यो अब हेर्ने
दर्शकहरूलाई होइन, आज हामीले रमाइलो गेम गरेका छौँ होइन।
अब के त?
अब के गर्ने? जहिले पनि भिडियोको अन्त्यमा तपाईँले कविताहरू केही भन्नुहुन्थ्यो, अस्तिको हप्ता तपाईँले कथा भन्नुभयो, त्यो पनि मलाई राम्रो लाग्यो कि कथा होइन। अब त्यसबाट पनि केही शिक्षा लिन सकियो नि त त्यो कथाबाट। अब पछि पछि पनि फेरि त्यस्तै केही केही राखौँला। योपालि चाहिँ के अरे तपाईँको एक्टिङ चाहिँ क्या होइन, तपाईँ एक्टिङ पनि गरिरहनु भएको हुन्छ नि त। ल, त्यही सम्बन्धी चाहिँ एक्टिङ तपाईँले गर्नुभएको एक्टिङ चाहिँ हामी अब देखाउँछौँ है त।
कति तरकारी खाएर ल्याउने, आफ्नो बारीको तरकारी जस्तो हुँदैन, जति किनेर ल्याएको साग केलाएर सबै के के पर्छ के के पर्छ, यस्तै हो। साउजी राम राम। ओ हो रामसेवक, कता आएर ल्या तिमी? 8 बजेर ल्याउनु। आराम हुनुहुन्छ? मफु रामसेवक मफु छुया, यस्तै हो अलिअलि बुढेसकालमा होइन, कहिले कता दुख्छ कहिले कता दुख्छ, तर खानै पर्यो हिँड्नै पर्यो होइन, ठिकै छ भन्नु। सेवक आज कहाँबाट आएर ल्याएर तिमी? लु घरैबाट आएछु साउजी, कहाँबाट आउनु, तराईमा बहुत जाड बढेछ न, बहुत ठन्ड लागेछ, अचेल पहिला जस्तो छैन साउजी, शीतलहर चल्छ, घामै देखाउँदैन कैयौँ दिनसम्म, बहुत ठन्डा आइगएछ सबै ज्यान। त बरु काठमाडौँमै थोडा बहुत घाम देखेछ भनेको थियो छोरा नातिले, त पोतापोती बोलाएछ त, म यहाँ आएँ। अनि के गरिरहनु भएछ साहुजी तपाईँ? के गर्नु रामसेवक, खानै पर्यो होइन, तरकारी केलाएर बसेर ल्याएको। अब आफ्नो बारीमा जस्तो त राम्रो तरकारी पाउँदैन, बजारबाट किन्यो, ल्यायो, केलायो, खायो, त्यही त हो नि होइन। अनि तरकारी आफ्नै बारीको छ कि के छ साहुजी यो? होइन, कहाँ हुनु रामसेवक, किन ल्याएर गएको नि? अब पहिला पहिला चाहिँ तरकारी आफै गर्थ्यो, अब बाउ बाजेको पेसै यही त हो नि हाम्रो त, होइन? तिमीलाई पनि थाहा छ त। अब अहिले त न तरकारी गर्न पाउँछ, न आफ्नो पेसा गर्न पाउँछ, गाह्रो छ नि। अब तिमीलाई थाहा छ त रामसेवक, अब पहिला पो बाउ बाजेको टन्न जग्गा भएर ल्याउँथ्यो होइन। अब हाम्रो छोराछोरी त अब सबै पढे लेखी विदेशै जाने भन्छ होइन। अब त्यो छोराछोरीले विदेश जान्छु भनिसकेपछि मैले अलिकति भएको जग्गा पनि बेच्दै पठाउँदै गर्नु। कुनै बच्चाले लु बा मलाई त अलिकति जग्गा बेचेर भए पनि गाडी किनिदेऊ भन्छ। अब बच्चाको आँखामा आँसु देख्न सक्दैन, मेरो मन कमलो छ नि त, तिमीलाई पनि थाहा छ है। अनि मैले कसैले भनेको मानेर गाडी किनेर ल्याइदियो। कोही चाहिँ होइन म त पढ्न विदेशै जान्छु बा, यहाँ नेपालमा के गरेर खान सकिएन मैले भनेको, ल ठिकै छ भनेर उसलाई विदेश पठाइदियो। जग्गै छैन। अब बुढीलाई सोध्यो, बुढीले नि छुयाउ छुयाउ भन्छ। अब बिचरा बुढीले पनि पढे लेखेको छैन, उसलाई नि के थाहा र होइन। अनि मैले त अब बजारमा जाने, एक मुठा साग किन्ने, ल्याउने, केलाउने, बुढीलाई पकाऊ भन्ने, बुढाबुढी खाने बस्ने, त्यति मात्र काम छ। कुरा यस्तै हो रामसेवक है। साँच्चै मैले त तिमीलाई सोधेरै ल्याउनु बिर्स्यो भने चिया खाएर ल्याउने हो, खाएर ल्याउने भए खाउनु त, चिसो छ बाहिर पनि होइन। मलाई पनि बुढो मान्छे यसो टाटो चिया खान मन लाग्यो कि, तिमीले खान्छु भन्यो भने बुढीले बनाउँछु कि म मेरो मैयालाई भनौँ। भइहाल्छ साहुजी, चिया त खाने दिन पनि परेकै जस्तो छ, बहुत जाड छ न बाहर। तर साबुनै देख्दिनँ, कहाँ जानुभएछ साबुनी? भित्र हुनुहुन्छ के? ए मैया, यहाँ बाहिर आएर ल्याउ त, हाम्रो रामसेवक पनि आएर ल्याएछ है। हामी दुईजनालाई टाटो चिया बनाएर ल्याइदेऊ नि यार। ल त्यति भने ल्याउन ल ल। अनि म नि त्यतिखेरसम्म तरकारी केलाएर ठिक्क पार्छु, अनि खाउँला नि बुढाबुढी है। ल त्यति चिया बनाएर ल्याइदेऊ ल ल। साथीहरू, हाम्रो यो आजको एपिसोड पनि यहीँ समाप्त भएको छ। यो एपिसोड हेरेर यसमा अरू नयाँ कुराहरू के के थप्न सकिन्छ र हामीले गरेका कुराहरूमा चाहिँ के राम्रो नराम्रो के लाग्छ, प्रतिक्रिया सल्लाह सुझाव दिनुहोला। र सधैँ चाहिँ हामी भर्खर सिकारु हौँ, हामीसँग केही त्यस्तो सेटअप पनि छैन, केही त्यस्तो इक्विपमेन्ट पनि छैन। हामीले मोबाइलबाट खिचिरहेछौँ, हाम्रो सिम्पल साधारण एउटा लोकेसनमा ठाउँ बनाएर
तर प्रत्येक हप्ता नै हामीले केही नयाँ यसो गरौँ न भनेर एक्सप्लोर गर्न खोजिरहेछौँ होइन। अब कहिले के गर्छौँ, कहिले के गर्छौँ।
अब भ्यू कहाँ कहाँ पुगेको छ, कसले हेर्नु भएको छ, कस्तो लागिरहेछ, सल्लाह सुझाव दिनु होला। हामी बिस्तारै यसमा आफू परिमार्जन अपडेट हुँदै जान्छौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले जुन फलो, सब्सक्राइब र सल्लाह सुझाव कमेन्ट दिनुभयो भने त्यसबाट चाहिँ हामी अझ बढी प्रफुल्लित र अझ बढी आफूलाई प्रेरणा मिलेको
प्रेरणा मिल्छ होइन। त्यही त। अनि त्यही भएर हामीले प्रत्येक हप्ता नै केही नयाँ नै गरौँ न भनेर कहिले हामी के अरे कथा भनिरहेको हुन्छौँ होइन, अनि कहिले उहाँले तपाईँले कविताहरू भनिराख्नु भएको हुन्छ। यो गेम खेलौँ भन्ने चाहिँ मेरो आइडिया थियो होइन, कस्तो लाग्यो हजुरहरूलाई भन्नु होला। यसो भन्दै आजको यो एपिसोड हामी यहीँ अन्त्य समाप्त गर्छौँ। तपाईँहरूलाई के अरे उहाँले गर्नुभएको
एक्टिङ पनि कस्तो लाग्छ, यो कुनै जानेर सिकेर गरे होइन, रहर पुरा गरे,
उहाँको रहर पुरा गर्नुभएको छ। त्यो एक्टिङ पनि हेरेर कमेन्ट गर्नु होला है त। हस्, नमस्ते।